हट्नु भन्नु न यार, तपाईँ यार हट्नु भन्नु नि उनीहरूलाई।
हस्तक्षेप मनाइको सबै पूजा पूजा हुँदै जाओस्। सूर्य चन्द्र ध्वजा उठोस् सगरको माथि माथि, सूर्य चन्द्र ध्वजा उठोस् सगरको माथि माथि, विदेशी जासुस कोही नपुगोस् बालुवाटारमा राति। समृद्धि फैलियो समाजमा लालिमा झैँ बसन्तको, समृद्धि फैलियो समाजमा लालिमा झैँ बसन्तको, पुरा हुँदै पुरा हुँदै जाओस् सधैँ इच्छा आशा अन्तर्मनको। जीवन सदा स्वस्थ रहोस्, कोरोना नष्ट भई जाओस्। जीवन सदा स्वस्थ रहोस्, कोरोना नष्ट भई जाओस्, खुसियाली सर्वत्र घर घरमा पङ्ख फिजारी आओस्।
बस्नु भन्नु त।
यहाँहरू सबैलाई सर्वप्रथम नयाँ वर्ष 2078 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस कार्यकर्ता भेलाका अध्यक्ष कमरेड, केन्द्रीय कमिटीका सहयोगी कमरेड, नेपालको पीडित जातीय मुक्ति समाजका केन्द्रीय अध्यक्ष, महासचिव र सम्पूर्ण पदाधिकारी कमरेडहरू, हाम्रो प्रदेश कमिटी, पार्टीको प्रदेश कमिटी, जिल्ला कमिटी र विभिन्न कमिटीमा आबद्ध नेता कमरेडहरू र यस कार्यक्रममा सहभागी सम्पूर्ण कमरेडहरू, म तपाईँहरू सबैलाई सुदूरपश्चिम प्रदेश कमिटीको तर्फबाट, आफ्नो तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामी यो नयाँ वर्षको आगमनसँगै यो देशमा सबै जनताको समानताको लागि, न्यायको लागि, यो देशको प्रगतिको लागि, स्वाधीनताको लागि, हाम्रो स्वाभिमानको लागि, यो देशको अखण्डतालाई बलियो बनाउनको लागि यस कार्यक्रममा उपस्थित भएका छौँ। हामीले हाम्रो समाजलाई समृद्धितर्फ लैजान चाह्यौँ। हामीले 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीको स्वाधीनताको झन्डालाई, यो देशको स्वाभिमानलाई बलियो बनाउने झन्डालाई अझ माथि माथि उठाउन चाह्यौँ। हामीले हाम्रो पार्टीको तर्फबाट गएको आम निर्वाचनमा जनतालाई भन्यौँ, हामी अब हाम्रो समाजलाई विकासको बाटोमा अगाडि बढाउनेछौँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई हामी एकदमै बलियो बनाउनेछौँ। हामी यसलाई बिग्रन दिने छैनौँ, फुटाउन दिने छैनौँ। 2006 सालदेखि नेपालको कम्युनिस्ट आन्दोलनमा देखेका जति पनि फुट विभाजन छन्, अब ती कहिल्यै पनि दोहोरिने छैन। हामीले त्यही कुरा भन्यौँ। जब आजभन्दा 3 वर्ष अगाडि त्यो बेलाको नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेकपा माओवादी केन्द्र दुईटा पार्टी एक भए। त्यो एक भएको बेलामा हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो, अब यी दुईटा पार्टी एक भएर देशमा समाजवाद आउनेछ। अब हामी कहिले पनि पार्टीमा फुटको कुरा गर्ने छैनौँ। हामी विधानबाट चल्नेछौँ, हामी विधिको शासनबाट चल्नेछौँ र गरिब श्रमजीवी जनताको हक हितको लागि काम गर्नेछौँ भनेर उहाँले वाचा गर्नुभयो। घोषणामा उहाँले हस्ताक्षर गर्नुभयो, सही गर्नुभयो, तर आज उहाँले के गर्नुभयो? म तपाईँहरू सबैको तर्फबाट उहाँलाई सोध्न चाहन्छु, तपाईँले त्यो बेला आजभन्दा 3 वर्ष अगाडि गरेका वाचाहरू, तपाईँले गरेको हस्ताक्षर तपाईँको त्यो बालुवाटारमै छ कि कतै रद्दीको टोकरीमा हालिसक्नुभयो भनेर म तपाईँहरू सबैको तर्फबाट उहाँलाई प्रश्न गर्न चाहन्छु। हामीले निर्वाचनको घोषणापत्रको बेलामा जनताका अगाडि भनेका थियौँ, हाम्रो देश कहिले पनि कसैको अधीनमा गएको छैन। भारत, आजको पाकिस्तान, कतिपय देशहरूमा अङ्ग्रेजले शासन गर्यो, तर हाम्रो मातृभूमि नेपाल जहिले पनि स्वतन्त्र रह्यो। हामीले अङ्ग्रेजसँगको हाम्रा पुर्खाहरूले लडाइँ लडे, त्यो लडाइँमा हामीले केही जमिन गुमायौँ, हाम्रो केही भूमि गुम्यो, तर हामी अरू देशको जसरी अरूको अधीनमा गएनौँ। हाम्रो देशमा कसैले कब्जा गर्न सकेन। हामीले यही कुरालाई सम्झाउँदै भनेका थियौँ, अब हामी भारतसँग 1950मा भएको असमान सन्धि जसले नेपालीहरूलाई आजसम्म स्वाधीन भएर संसारका सामु शिर म त्यति बेला केपी शर्मा ओलीजीसँगै सरकारको उप प्रधानमन्त्री थिएँ, रक्षा मन्त्रालय पनि मैले हेर्थेँ। हामीले भारतीयहरूको दबावलाई अस्वीकार गर्यौँ। हामीले भन्यौँ भारत जनसङ्ख्याको आकारमा ठुलो हुन सक्छ, त्यसको देश भूमि ठुलो हुन सक्छ, तर नेपालीको इज्जत, नेपालीको स्वतन्त्रता कुनै देशको भन्दा कम हुन सक्दैन, हामी झुक्दैनौँ भनेर हामीले भन्यौँ। भारतीय नाकाबन्दी खत्तम भयो। त्यो नाकाबन्दी खत्तम हुनुमा हामीले शिर ठाडो गर्नुमा म यहाँ तपाईँहरूको अनुहार देखिरहेको छु, तपाईँहरूको प्रत्येकको आवाज मिसिएको थियो, तपाईँहरूको प्रत्येकको समर्थन थियो। तर आज केपी शर्मा ओलीजीले हाम्रा हजारौँ हजारौँ कार्यकर्ताहरूलाई तपाईँहरू सम्पूर्णको गौरवलाई झुकाएर जनतालाई खुवाएर उहाँ त पार्टी फुटाउनतिर पो लाग्नुभयो। उहाँले 2077 साल वैशाख 8 गते दल विभाजन सम्बन्धी कानुनमा संशोधन गर्न अध्यादेश ल्याउनु भयो। त्यो कानुनलाई उहाँले फेरेर पार्टी फुटाउनु खोज्नु। हामी 20 जना स्थायी कमिटीका सदस्यहरूले उहाँको त्यो पार्टी फुटाउने कामलाई रोक्यौँ। हामीले पार्टीको बैठकको माग गऱ्यौँ। हामीले वैशाखमा पार्टीको बैठकको माग गरेको, असारमा आएर मात्रै पार्टीको बैठक भयो। हाम्रो पार्टीको यो विधान हो, तपाईँहरूको कतिजनाको हातमा छ यो विधान? यो विधानमा भनेको छ पार्टीका 25% सदस्यले माग गरेमा स्थायी कमिटीको बैठक 15 दिनभित्र बस्नुपर्छ। हामीले झन्डै बहुमत सदस्यले स्थायी कमिटीको माग गर्यौँ वैशाखमा, बैठक भयो असारमा। असारमा भएको पार्टीको बैठकमा पनि उहाँ आउनु भएन।
पुरा रिकर्डिङ गर्दा।
त्यहाँ स्थायी कमिटीका सदस्यहरूले उठाएको कुरा सुन्नु भएन। तैपनि हामीले पार्टीलाई मिलाउनुको लागि, यो पार्टीलाई फुटाउने देशभित्रका कम्युनिस्ट पार्टीका विरोधीहरू, देश बाहिरका विरोधीहरू, उहाँहरूको षड्यन्त्रलाई चकनाचुर पार्नुपर्छ भनेर हामीले कार्यदल बनायौँ। त्यो कार्यदल केपी शर्मा ओलीजीले होइन बनाएको, हाम्रो प्रस्तावमा कार्यदल बन्यो। हामी 5 जना थियौँ, म पनि कार्यदलको सदस्य थिएँ। हामीले यो पार्टीलाई फुट्न नदिन, यो देशको एकतालाई कायम राख्न 5 दिनभित्र हामीले प्रतिवेदन दियौँ। गएको भदौ 26 गतेका दिन स्थायी कमिटीको बैठक बस्यो। त्यो स्थायी कमिटीको बैठकबाट हामीले निर्णय गरेर सर्वसम्मतबाट अबदेखि पार्टीका बैठक नियमित रूपमा गर्ने, पार्टीलाई कसैले पनि फुटाउनेतिर नलाग्ने, प्रदेश सरकारमा हेरफेर गर्ने, परिवर्तन गर्ने, सङ्घीय सरकारमा हेरफेर गर्ने, पार्टी र सरकारको बिचको सम्बन्ध एकदमै राम्रो बनाउने। केपी शर्मा ओलीजीले 5 वर्ष प्रधानमन्त्री हुने, अर्को महाधिवेशन नहुँदासम्म अध्यक्ष पनि उहाँ नै हुने पार्टीको। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले अब पार्टीको कार्यकारी अध्यक्ष भएर पार्टीलाई पनि राम्ररी चलाउने, सरकारलाई पनि राम्ररी चलाउने। देशमा कोरोनाको महामारी छ, यो कोरोनाको महामारीबाट पीडित जनतालाई आर्थिक सहयोग गर्ने, उनीहरूको स्वास्थ्यको लागि सरकारले प्रभावकारी रूपमा काम गर्ने। हाम्रो दार्चुला जिल्लाको लिम्पियाधुरा, लिपुले, कालापानीमा आज त्यहाँ भारतले जबरजस्ती अतिक्रमण गरेको छ। हाम्रो नेपाल आमाको छातीबाट चिरेर आफ्नो बाटो बनाएको छ। नेपाल सरकारले हाम्रो देशको भौगोलिक अखण्डताको लागि, हाम्रो मातृभूमिको रक्षाको लागि दृढतापूर्वक उसले कुरा गर्नेछ। गरिब निमुखा जनताको लागि हामीले कार्यक्रम ल्याउनेछौँ भन्ने लगायतका हामीले निर्णय गर्यौँ। पार्टीमा तपाईँहरूले पढ्नु भएको छ कि छैन? पार्टीमा अन्तर पार्टी निर्देशन 5 पठाइयो, तपाईँहरू कतिजनाको हातमा छ? त्यसमा केपी शर्मा ओलीजीले हस्ताक्षर गर्नुभयो, सही गर्नुभयो, तर त्यो स्थायी कमिटीको निर्णय उहाँले मान्नु भएन। पुस 5 गते तपाईँ हामीले 5 वर्षको लागि चुनेको प्रतिनिधि सभा, हाम्रा प्रतिनिधि सभाका सदस्य, माननीय सदस्यहरू 5 वर्षको लागि चुनेको, अब 6-6 महिनामा सरकार परिवर्तन हुने, भोलि के होला भनेर जनताले जहिले पनि तर्सिरहनु पर्ने त्यो स्थितिलाई सधैँको लागि खत्तम गर्नुको लागि नेपाली जनताले हामीलाई झन्डै 2/3 बहुमतका साथ त्यो सरकारमा पुर्याए। तपाईँहरूको पनि मनमा त्यही थियो, हामी सबैले त्यही सोचेका थियौँ। तर उहाँले पुस 5 गते त्यो प्रतिनिधि सभा।
मलाई जनताले मलाई बिचमा हटाउँछु भन्ने, म त 5 वर्षको लागि हो, जनताले 5 वर्षको लागि मलाई भोट दिएको भनेर उहाँ भाषण गर्नुहुन्थ्यो। अनि पुस 5 गते उहाँले त्यो प्रतिनिधि सभा विघटन गर्दा उहाँको त्यो भाषण कहाँ गयो? यो प्रतिनिधि सभा 5 वर्षको लागि हो, म 5 वर्षको लागि प्रधानमन्त्री हो भन्ने केपी शर्मा ओलीजीले 3 वर्ष नपुग्दै प्रतिनिधि सभा विघटन गरेपछि अनि 5 वर्षको लागि मलाई चुनेको थियो, सरकार 5 वर्षको लागि हो, यो देशमा राजनीतिक स्थायित्व चाहिन्छ भन्ने उहाँको त्यो भनाइ कहाँ गयो? त्यो भनाइ कार्तिक 5 गते, कार्तिक महिनाको दोस्रो हप्ता बालुवाटारमा भारतका गुप्तचर प्रमुख सामन्त गोयलसँग उहाँले जुन राति 9 बजेदेखि 12 बजेसम्म प्रधानमन्त्रीको मर्यादालाई बिर्सेर, हाम्रो देशको स्वाभिमानलाई बिर्सेर जुन गोप्य रूपमा उहाँले त्यहाँ वार्ता गर्नुभयो, उहाँले त्यो 5 वर्षको लागि नेपाली जनताले भोट हालेको हो भन्ने कुरा त्यही दिन बिर्सिनुभयो। उहाँ त्यही दिन आफ्नो कर्तव्यबाट उहाँ पछि हट्नुभयो। हामीले एउटा स्वाधीन स्वतन्त्र देशले कुनै पनि देशको अर्को देशको गुप्तचरसँग राति सरकारी निवासमा बोलाएर कुरा गर्न भनेको यो अत्यन्त आपत्तिजनक कुरा हो भनेर हामीले आवाज उठायौँ। पार्टीमा छलफलको माग गऱ्यौँ, तर उहाँले मान्नु भएन। यसरी हाम्रो देशलाई राजनीतिक अस्थिरतातर्फ कसले धकेल्यो? केपी शर्मा ओलीजीले धकेल्नुभयो। पार्टीलाई फुटतर्फ कसले धकेल्यो? केपी शर्मा ओलीजीले धकेल्नुभयो। पार्टीका बैठकहरू नमानेर, पार्टीका निर्णय नमानेर देशमा अराजकता कसले ल्याउनुभयो? केपी शर्मा ओलीजीले ल्याउनुभयो। आज उहाँका गुटका अनुयायीहरू भन्छन् माधव नेपाल र झलनाथ खनाल त पार्टी फुटाउनुतिर लाग्यो। सर्वोच्च अदालतले गत फागुन 23 गते अब यो नेकपा अर्थात् नेपाल कम्युनिस्ट पार्टी र नेकपा माओवादी केन्द्र जुन दुईटा पार्टी मिलेका थिए, अब यो पार्टी अलग अलग भयो भनेर फैसला गरिसकेपछि नेकपा एमाले 3 वर्ष अगाडि जस्तो थियो त्यस्तै हुनुपर्ने हो कि होइन र भन्नुहोस्। यसको केन्द्रीय कमिटी, यसका जिल्ला कमिटी, यसको प्रदेश कमिटी, यसको उत्पीडित जातीय मुक्ति समाज, यसका महिला युवा सबै सङ्गठन अदालतले त तिमी जस्तो थियो पहिले त्यहीँ फर्कियो भनेपछि जस्ताको तस्तै हुनुपर्ने पर्दैन। तर केपी शर्मा ओलीजीले के गर्नुभयो? फागुन 28 गते हामी केन्द्रीय कमिटीका सदस्यलाई थाहै नदिए आफ्ना गुटका मान्छेलाई पनि केन्द्रीय कमिटीको बैठक भनेर खबर गर्नु भएन। तपाईँहरूलाई बालुवाटारमा आमन्त्रण गरिएको छ। अब कतिले त आजकल त भोज खान पाइने भयो कि ठान्नुभयो। उहाँले त्यो आफ्ना गुटका मान्छेलाई बोलाएर 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी नै भङ्ग गरिदिनु भयो। हाम्रो पार्टीको यो विधानमा, यो विधानको धारा 13 को कमा के लेखेको छ? केन्द्रीय कमिटीको राष्ट्रिय महाधिवेशनको बैठक प्रत्येक 5 वर्षमा केन्द्रीय कमिटीले गर्नेछ। अनि उहाँले हाम्रो विधानको कुन धारा अन्तर्गत केन्द्रीय कमिटीले निर्वाचित गरेको 9 राष्ट्रिय महाधिवेशनले निर्वाचित गरेको केन्द्रीय कमिटीलाई उहाँले कसरी भङ्ग गर्नु? यो विधान मिचेको, कानुन मिचेको, यो मनपरी गरेको हो। हामीले त्यही मनपरीको विरोध गरेका हौँ। त्यो मनपरीको विरोध गरेर आज हामी उहाँले कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी मात्रै बनाउनु भएन, यो पार्टीका कहिल्यै सदस्य नभएका, नेकपा एमाले बनाउनुको लागि सिन्को नभाँचेका त्यस्ता मान्छेलाई लगाएर उहाँले केन्द्रीय कमिटीको सदस्य बनाइदिनु। केन्द्रीय कमिटीको सदस्य मात्रै बनाउनु भएन, उहाँले विभिन्न ठाउँका इन्चार्ज बनाइदिनु भयो। अहिले सुदूरपश्चिमको इन्चार्ज केपी गुटको तर्फबाट को छ थाहा छ तपाईँहरूलाई? नेकपा एमाले को कहिल्यै सदस्य नलिएको, कहिले यो पार्टीको एउटा सदस्य नबनाएको, तपाईँ हाम्रा सुखका दुःखका विभिन्न घटनामा कहिल्यै भाग नलिएको लेखराज भट्टजीलाई उहाँले यहाँको इन्चार्ज बनाइदिनु भयो। नेकपा एमाले भनेर यसलाई हाम्रो गाउँघरमा केपी ओलीजीले उखान खुब बुझ्नुहुन्छ। एउटा उखान भनेपछि उहाँलाई यहाँ चाख्ने र सुन्नु होला। हाम्रो गाउँघरमा उखान छ, जसको सिङ छैन उसको नाउँ तिखे। जो कहिल्यै एमाले भएको छैन ऊ एमालेको इन्चार्ज कस्तो लाग्छ तपाईँहरूलाई? केपीको निर्णय तपाईँहरू सबैको मनले तपाईँ।
कतिले विपक्षीका लट्ठी खानुभएको होला, कतिले ढुङ्गा खानुभएको होला, कतिले यी डाँडा पाखामा उराली उकालीहरू हामीलाई मत देऊ भनेर तपाईँहरूले नारा घन्काउनु भएको होला। तपाईँहरूको मनले यो पार्टीको सदस्य नभएको व्यक्तिलाई हाम्रो इन्चार्ज हो भनेर मान्छ? मलाई विश्वास छ तपाईँहरूको मनले सयकडा सय मान्छ। अनि केपी ओली चाहिँ एमाले हुनुभयो। केपी ओलीका गुटका मान्छे भन्छन् माधव नेपाल झलनाथ खनाल भीम रावलले त यो माओवादीसँग मिल्नलाई गरे। जो मान्छे सुदूरपश्चिममा एमालेको सदस्य नभएकालाई माओवादीलाई ल्याएर इन्चार्ज बनाउँछ, देशको प्रशासन चलाउने गृहमन्त्री हिजो माओवादी आन्दोलन हुँदाखेरि सबभन्दा बढ्ता के का लागि चर्चा भएको थियो, अब म अहिले नभनौँ, रामबहादुर थापा बादललाई गृहमन्त्री बनाउने, कहिल्यै प्रतिनिधि सभाको सदस्य नभएको, जनताले कहिल्यै भोट नदिएको मणि थापालाई नेपाली मन्त्री बनाउने, अनि अर्को अर्घाखाँचीको अर्को व्यक्तिलाई अर्को मन्त्री ऊर्जा मन्त्री बनाउने, अनि माओवादीका जतिलाई प्रतिनिधि सभाका सदस्यबाट हटिसकेपछि माओवादी केन्द्रले कारवाही गरेर मन्त्रीबाट लात हानेर निकालिसकेपछि अझ राष्ट्रपति कार्यालयमा लाजै नमानी उनलाई मन्त्री अझ बनाउने, अनि त्यो मान्छे त्यस्तो गर्ने मान्छेले माओवादीसँग साँठगाँठ नगरेको। हामी यो 9 राष्ट्रिय महाधिवेशनको विधान मिच्न पाइँदैन। 9 राष्ट्रिय महाधिवेशनले निर्वाचित गरेका हामीहरूलाई पार्टीबाट निकाल्ने केपी ओलीले यो विधानबाट कहाँबाट अधिकार पाउनुभयो? नेकपा एमालेका कार्यकर्ताहरू यो पार्टीलाई फुटाउने, विदेशीको अगाडि झुक्ने, नेकपा एमालेलाई छिन्नभिन्न गर्ने र जनता र कार्यकर्ता डुबाउने कामको विरुद्धमा छन् भन्ने आवाज उठाउने।
सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है।
पछि जाउँला नि।
हे जहिले टार्दिने। एकछिन एकछिन, पानी प्यास लाग्यो क्या छोरीलाई।
के भयो भने? ल जाउँ त जाउँ।
ल अब जाउँ।
पहिला रिलायबल जाउँ जीवन बिमा गर्न।
किन? के भयो आज?
जीवन बिमा जरुरी छ।
हामीले रिलायबल नेपाल लाइफ इन्सुरेन्समा जीवन बिमा गर्यौँ।
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
विगत 15 वर्षदेखि सेवा दिँदै आएको Ashish electronic and mobile gallery तथा Ashish trading and suppliers wholesale तथा खुद्रा पसल, पशुपति मन्दिर नजिक, जिल्ला प्रशासन अगाडि, धनगढी। हामी कहाँ सबै कम्पनीका मोबाइल, मोबाइल मर्मत, सम्पूर्ण मोबाइल पार्ट्स, होलसेल तथा खुद्रा इलेक्ट्रोनिक सामान तथा अत्याधुनिक मेसिनद्वारा मोबाइलको टच ग्लास हाल्ने सुविधा उपलब्ध छ। सम्पर्क नम्बर 9858422605, 9804630605।
हामी माओवादीसँग मिल्न गएका कस्तो लाग्छ तपाईँहरूलाई? मिल्यो कुरा? अर्को कुरा हेर्नुहोस्, यहाँ हाम्रो पार्टीको विधानमा जसरी मलाई पार्टीबाट निकालिदिए भन्नुभयो, 32 सालमा सबभन्दा पहिले यो पार्टीको माओ पार्टी, यो पार्टीको जगको नाम के हो तपाईँलाई थाहा छ? अखिल नेपाल क्रान्तिकारी कम्युनिस्ट, अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी केन्द्र, कोअर्डिनेसन केन्द्र, मार्क्सवादी लेनिनवादी। 32 सालमा यो पार्टी बनाएको थियो विगत। सुरुमा सानो थियो यो पार्टी, त्यो पार्टीका बनाउने सुरुका नेता को थिए? माधव कुमार नेपालजी हुनुहुन्थ्यो, झलनाथ खनालजी, मुकुन्द नेउपानेजी र अमृत कुमार बोहराजी। उहाँहरू त अहिले हामीसँगै हुनुहुन्छ। केपी शर्मा ओलीजीले त्यो बेला त्यो कोअर्डिनेसन केन्द्र बनाउनुको लागि झिँगा पनि मार्नु भएको छैन। उहाँ जेलमा हुनुहुन्थ्यो, कुन मुद्दामा? जेल मुद्दामा हुनुहुन्थ्यो। त्यसपछि 2035 सालमा हामीले त्यो कोअर्डिनेसन केन्द्रलाई ठुलो पार्टी बनायौँ। के हो त्यो पार्टीको नाम कतिलाई थाहा छ? नेकपा माले। त्यो नेकपा माले बनाउँदा 2035-36 सालमा म विद्यार्थीको केन्द्रीय नेता थिएँ। त्यो बेला काठमाडौँमा जति बेला 32-33 सालमा हामीले कोअर्डिनेसन केन्द्रको विद्यार्थी सङ्गठन बनायौँ, काठमाडौँमा जम्मा त्यो बनाउने हामी 7 जना थियौँ।
हामी मिल्यौँ। त्यसपछि नेकपा एमाले भयो। अनि 2062-63 को आन्दोलनमा जान्छु म एकैचोटि। 62-63 को आन्दोलनमा हामीहरू सबै थुनामा पऱ्यौँ। मलाई दुवाकोटमा सशस्त्र प्रहरीको ब्यारेकमा थुनेको थियो, 35 दिन म थुनिएँ त्यहाँ। केपी ओलीजी कहीँ पनि थुनामा पर्नु भएन। आन्दोलन गर्ने मान्छेलाई उहाँले के भन्नुभयो? ए आन्दोलन गर्ने बैलगाडामा चढेर अमेरिकामा पुग्ने। केपी ओलीजी त बैलगाडाको सिद्धान्तवादी हो। अब तपाईँहरू भन्नुहोस् कामरेडहरू, हामी 32 सालदेखि यो पार्टी बनाउने, आन्दोलन गर्ने, 62-63 को आन्दोलनमा हामी प्रहरीका र सैनिकका ब्यारेकमा थुनिने, सुदूरपश्चिमका डाँडा पाखाहरू चाहे त्यो बझाङ होस्, दार्चुला होस् वा कैलाली, कञ्चनपुर, डोटी, बझाङ, अछाम जहाँसुकै होस्, लगातार त्यहाँ पसिना बगाएर तपाईँहरू सँगसँगै झोला बोकेर हिँड्ने, हामीलाई पार्टीबाट निकालिदिने रे। अनि ल्याएर यहाँको इन्चार्ज कसलाई बनाउने लेखराज भट्ट गजब पार्टी बनाउनु खोजेको रहेछ है। केपी शर्मा ओलीजीले यो कैलाली जिल्लामा आएर भाषण गर्नुभयो। उहाँमा दम्भ, अहङ्कार, घमण्ड मात्र छैन, उहाँमा सुदूरपश्चिमलाई हेप्ने उहाँको गलत दिमागी चिन्तन पनि छ। उहाँले आएर के भन्नुभयो यहाँ मलाई, अछामको एउटा केटो, त्यो केटोलाई यहाँबाट निकालिदिएपछि सुदूरपश्चिमको समस्या समाधान हुन्छ। यो कुनै भीमरावलाई हेपेको होइन, यो तपाईँ हामी सम्पूर्ण सुदूरपश्चिमका मान्छेलाई हेपेको हो। तर म तपाईँहरूलाई भन्न चाहन्छु, जसरी केपी शर्मा ओलीजीले 62-63 को आन्दोलनलाई बैलगाडामा अमेरिका जाने भनेर हेपिएर त्यो आन्दोलन हेपिएन, यहाँ मलाई अछामको केटो भनेर यहाँ कोही सुदूरपश्चिमका मान्छे हेपिनेवाला छैन। यो केपी ओलीजीले राम्रो बुझ्नु। मैले त्यसको जवाबमा केपी शर्मा ओलीजीलाई भनेको थिएँ, 2033-32 सालमा जति बेला म रत्नराज्य क्याम्पसमा विद्यार्थी आन्दोलनको नेतृत्व गरेर म जेल परेको थिएँ, त्यति बेला म अछामको केटो, म 18 वर्ष पुग्न लाग्यो, 18 वर्ष टेकेको थिएँ मैले। म विद्यार्थी आन्दोलनको नेतृत्व गरेर गएको थिएँ। तपाईँसँग केन्द्रीय कारागारमा मेरो भेट भएको थियो। तपाईँ 21 वर्षको झापाको केटो हुनुहुन्थ्यो, एसएलसी पास गरेर हुनुहुन्थ्यो। तपाईँ झापाको एसएलसी पास गरेर भर्खर जेल मुद्दामा परेको केटो, म विद्यार्थी आन्दोलनको नेतृत्व गरेर सार्वजनिक सुरक्षा कानुनमा जेल परेको केटो, के फरक पर्यो? अहिले कुरा गर्नुहुन्छ भने तपाईँ 70 वर्ष पुग्नु पुग्न लागे केटो केटो भन्ने हो भने, या बुढो भन्ने हो भने बुढो। म 65 वर्ष पुग्न लागेको केटो भन्ने केटो, बुढो भन्ने बुढो, त्यसैले बच्चा बुझेन। मैले उहाँलाई त्यो जवाब दिएको थिएँ। अब हेर्नुहोस्, हाम्रो पार्टीमा जुन उहाँले हामीलाई निष्कासित गरे भन्नुभएको छ, हाम्रो पार्टीको विधानको धारा 14 हेर्नुहोस्, धारा 14 मा के भनेको छ? केन्द्रीय कमिटीमा देहाय बमोजिमका पदाधिकारी सदस्य हुनेछ। राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 2, सचिव 5 गरी जम्मा 14 जना पदाधिकारी। 14 अनि 2मा भनेको छ 14 पदाधिकारी र वरिष्ठ नेता 1 सहित 115 पूर्ण, 44 वैकल्पिक गरी 159 सदस्य र 159 सदस्यको 10% त्यसमा मनोनित गर्न पाइनेछ। हामीले मनोनित त पहिले गरिसक्यौँ। अब केपी शर्मा ओलीजीलाई हामी सोधौँ, यो महाधिवेशनबाट निर्वाचित म उपाध्यक्ष, मैले उपाध्यक्षमा सबभन्दा बढी मत ल्याएर जितेको थिएँ। केपी शर्मा ओलीजी भन्नुहुन्छ म त महाधिवेशनबाट जितेको नि, मलाई कसैले निकाल्न पाइँदैन। अनि हामी केबाट जित्या? केपी ओलीजीको भन्दा बढी मत मैले ल्याएको थिएँ महाधिवेशनमा, तपाईँहरू थाहा पाइराख्नुहोस्। अनि उहाँले यो पार्टीको विधानको धारा 14 क सोझै उल्लङ्घन गर्नुभएको छ। कानुन मिचेर गरेको कुनै पनि काम हामीलाई मान्य हुँदैन। केपी शर्मा ओलीजीले स्वयं यो विधानको धारा 13 क अनुसार केन्द्रीय कमिटीलाई विघटन गरेर म त्यसको अध्यक्ष हुँ भने हुनाले केपी शर्मा ओलीजी अब अवैध अध्यक्ष हो। अवैध अध्यक्षले गरेको कुनै पनि कारवाही त्यो कानुनी कारवाही हुँदैन, त्यो वैध हुँदैन। त्यसकारण हामीले त्यसलाई अस्वीकार गरेका छौँ। तपाईँहरूले त अहिले झलनाथ खनाल, अहिले माधव कुमार नेपालजी, म, हाम्रो पार्टीका उपमहासचिव घनश्याम भूषालजी र थाई कमिटीका सदस्य सुरेन्द्र पाण्डेलाई निकालिदिए भने यी चारजनाले मात्रै निकाले हो भन्ने लागेको छ तपाईँहरूलाई। अहिले सुदूरपश्चिम प्रदेशमा यहाँ अधिवेशनले निर्वाचित गरेको कञ्चनपुरको तारा लामा, कैलालीको दीर्घ सोडारी, डोटीका चक्र मल्ल, बझाङका दिलबहादुर सिंह, बाजुराका बलदेव रेग्मी, अछामका शेरबहादुर कुँवर लगायत जिल्ला कमिटीका सबै सदस्यलाई निकालिसकेका छ। तपाईँहरूलाई पनि निकालेर होला। अनि पार्टी खतम कसले गर्नु खोज्छ? पार्टीमा यसरी सारा कार्यकर्तालाई निकाल्दै भन्ने यो राणा शासन हो। एउटा व्यक्तिले मैले हुकुम दिएँ तिनीहरू सबै खतम भन्ने यो हुकुमी तन्त्र हो र? त्यसकारण केपी शर्मा ओलीजीले अब जुन विधान संशोधन गरे भन्नुभएको छ, हाम्रो यो पार्टीको विधानको धारा 58 मा के व्यवस्था छ भने यो विधान संशोधन गर्नु पर्यो भने एक महिना अगाडि केन्द्रीय कमिटीले विधान संशोधन गर्न के के छ तपाईँहरूको राय भनेर तपाईँहरू कार्यकर्तालाई र तलका कमिटीलाई पत्र लेख्नुपर्छ। तलबाट आएका सुझाव प्राप्त भएपछि फेरि केन्द्रीय कमिटीको बैठक बसेर अब कुन कुन धारामा के के संशोधन गर्ने भनेर त्यसपछि मात्रै विधान संशोधन गर्न पाइन्छ। त्यो पनि या त महाधिवेशनमा पेश गर्नुपर्छ या यो विधानको धारा 13 को व्यवस्था अनुसार विधान अधिवेशन गर्नुपर्छ। न विधान अधिवेशन छ, न पार्टीको केन्द्रीय कमिटीमा छलफल छ, न अरू केन्द्रीय कमिटीका सदस्यलाई खबर छ। हुँदा हुँदा वामदेवजी गौतमजीलाई पनि खबर छैन। वामदेव गौतमजी त म पार्टीमा लड्छु, मेरो छुट्टै हो भनिरहनु भएको छ, उहाँलाई पनि खबर गरेन। अनि आफ्ना केही गुटका मान्छेलाई बोलाएर मैले यो विधान संशोधन गरेँ भनेर विधान संशोधन हुन्छ? यो निरङ्कुश व्यवस्था होइन। यो व्यवस्था कानुनी शासनबाट चल्छ। पार्टीको अध्यक्ष, पार्टीका सदस्यहरूले पार्टीको विधानबाट चल्नुपर्छ। त्यसैले केपी शर्मा ओलीजीले पार्टीको विधान मिचेको, केन्द्रीय कमिटी भङ्ग गरेको, कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्न खोजेको, मन परी गरेर हाम्रो देशमा विदेशीहरूको हस्तक्षेप बढाएको, हाम्रो लिम्पियाधुरा कालापानी लिपुलेखमा हामीले भारतीय हस्तक्षेप बन्द गर भनेर जुन प्रतिनिधि सभामा नक्सा पारित गरेका थियौँ, त्यो प्रतिनिधि सभालाई विघटन गरेर विदेशीलाई खुसी पारेको र नेपाली जनतालाई फेरि एउटा राजनीतिक अस्थिरताको भुमरीतिर धकेलेको हुनाले तपाईँहरूले आज यहाँ यो भेला गरेर यसरी आवाज उठाउनु परेको। यहाँ कुनै व्यक्तिको पदको कुरा छैन। केपी गुटका मान्छेले प्रचार गरेका छन्, होइन यो त व्यक्तिगत हो, यो चाहिँ प्रचण्डजी र माधव नेपालजीसँग केपी ओलीको पदको झगडा होइन। मलाई आजभन्दा 8-9 महिना अगाडि मन्त्री हुनुपर्छ भन्ने प्रस्ताव आएको थियो। मैले भने म मन्त्री हुने नहुने भन्ने विषय होइन। अहिलेको विषय यो विधान मान्ने कि नमान्ने, पार्टीको बैठकमा आउने कि नआउने, हाम्रो देशका सिमाना मिचेका छन्, हाम्रा दिदीबहिनीहरूका अस्मिता इज्जत लुटिएका छन्, कैयौँ व्यक्तिहरूलाई दलित भनेर पानी नचल्ने भनेर कुटपिट गरिएको छ, हत्या गरिएको छ। आज सुकुम्बासी जनता बिचल्लीमा परेका छन्। हामीले हिजो पार्टीको घोषणा मार्फत चुनावमा जे भनेका थियौँ त्यो गर्ने कि नगर्ने? विदेशीको अगाडि यो स्वाधीन स्वतन्त्र नेपाली भएर शिर ठाडो गरेर हिँड्ने गर्ने कि नगर्ने? असमान सन्धि सम्झौता खारेज गर्ने कि नगर्ने? आज हाम्रो लडाइँ यो हो कामरेडहरू, यो पदको लडाइँ होइन। यो केपी गुटका मान्छे जसले त्यो प्रचार गरिरहेछन् तिनीहरूलाई होला पदको त्यो भित्र मनले तिनीहरू पदल होला। केपी शर्मा ओलीजी हामीले यस्तो अध्यक्ष पायौँ, यो बडा दुःखको कुरा छ। जसले आफ्नो कुर्सीको लागि प्रतिनिधि सभा विघटन गरिदियो, जसले आफ्नो कुर्सीको लागि विदेशी गुप्तचरको प्रमुखलाई बालुवाटारमा ल्याएर तपाईँ हाम्रो शिर झुकायो, जसले लिम्पियाधुरा लिपुलेखको हालै तकमा बाँड्दाखेरि तपाईँहरू बोलीचालीको भाषामा हामी चुच्चे नक्सा भन्छौँ, अर्थात् हाम्रो नेपालको लिपुलेख कालापानी लिम्पियाधुरा सहितको हाम्रो जमिन हटाएर तकमा बाँड्यो। योभन्दा ठुलो नेपालको हितमाथिको चोट के हुन सक्दछ? के तपाईँ हामी जुन माटोमा जन्म्यौँ, हामीले त्यहाँको अन्न खायौँ, त्यहाँको पानी खायौँ, हामी नेपाललाई नेपाल आमा भन्छौँ, त्यो नेपाल आमामाथि कसैले बुटले टेक्यो भने के हामी सहन सक्छौँ? तर केपी ओलीले के भन्नुहुन्छ? यो राष्ट्रिय हितको कुरा गर्नु अन्याय हो। त्यसकारण हाम्रो यो लडाइँ राष्ट्रिय स्वाधीनताको पनि लडाइँ। अब अहिले भर्खरै सुर्खेतमा त्यहाँको मुख्यमन्त्रीलाई विश्वासको मत दिने कि नदिने कुरा हो। केपी गुटका मान्छेहरूले पत्रिकामा भनेको मैले सुने, यो त एकदम अराजकता हो, यो त एकदमै अपराध हो, अब हामी कारवाही गर्छौँ। मैले त्यो सुन्दा मलाई हाँसो उठ्यो। किन? केही महिना अगाडि त्यही सुर्खेतमा अहिले जुन मान्छेहरूले त्यहाँ अविश्वासको प्रस्ताव ल्याएका थिए, ती मान्छेहरूले त्यति बेला पनि मुख्यमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याएका थिए। मुख्यमन्त्री।
अनि त्यो बेलामा त्यहाँका मुख्यमन्त्रीले प्रमुख सचेतकलाई हटाइदियो, किनभने प्रमुख सचेतक भनेको त्यहाँको दलको नेताले जसलाई पनि राख्न सक्छ, जति बेला पनि राख्न सक्छ, कानुनले त्यो अधिकार दिएको छ। त्यो बेला केपी शर्मा ओलीजीले दुईजना अध्यक्षको हस्ताक्षरबाट मात्रै पार्टीमा कुनै पनि निर्देशन दिने भन्ने हाम्रो निर्णयको विपरीत एक्लै पत्र लेखेर महेन्द्र शाहीले त्यहाँको मुख्यमन्त्रीलाई उहाँले के भन्नुभयो भने तपाईँले तुरुन्तै त्यहाँको प्रमुख सचेतकलाई पदमा राख्नु। त्यो बेला मुख्यमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउन लगाएर प्रदेश सरकारलाई पनि हल्लाउन लगाउने, अस्थिर बनाउने केपी शर्मा ओलीजी हुनुहुन्थ्यो। त्यसकारण जसले यो विधान मान्दैन, जसले पार्टी केन्द्रीय कमिटीको निर्णय मान्ने छैन, जसको लागि जसले कानुन मिचेको छ, जसले नेपालको संविधान मिचेर प्रतिनिधि सभा विघटन गर्यो, त्यसलाई सर्वोच्च अदालतले तपाईँले अवैधानिक काम गर्नुभयो भनेर फैसला गरेको त हामीलाई थाहा छँदैछ। यसरी कानुन नमान्ने, संविधान नमान्ने, पार्टीको निर्णय नमान्ने व्यक्तिले अनि अर्काले मैले दिएको निर्देशन किन मान्नुहोस् भन्ने अधिकार राख्छ? त्यो नैतिक अधिकार हुन्छ? त्यसकारण मैले भनेको छु, सुर्खेतमा त्यहाँको कर्णाली प्रदेशका मुख्यमन्त्रीलाई प्रधानमन्त्री केपी रहनुभएका केपी शर्मा ओलीजीले केही महिना अगाडि जुन पत्र पठाएर त्यहाँ अविश्वासको प्रस्ताव ल्याउनु पनि लगाउनु भयो, त्यहाँ पत्र पठाएर उहाँले निर्देशन दिनुभयो, त्यो बिउ उहाँले रोप्नु भएको थियो, त्यो बिउ अहिले उम्रियो, ठुलो भयो, त्यसको फल झरेको। अब त्यो फल बालुवाटारमा खानुहोस् उहाँले मजाले। मैले त्यसैले त्यो भन्नु, त्यहाँ कुनै पनि त्यहाँका साथीहरूले त्यहाँ कुनै आफ्नो स्वार्थको लागि त्यो निर्देशन नमानेको होइन, व्हिप उल्लङ्घन गरेको होइन, त्यो चाहिँ पार्टीको स्वाधीनताको लागि, पार्टीको एकताको लागि, पार्टीलाई जोगाउनुको लागि र पार्टीका माथि विधान नमान्ने, अनुशासन नमान्ने, मनपरी गर्ने कुराको विरुद्धमा त्यहाँका साथीहरूले चालेको पाइला हो। मैले सार्वजनिक सञ्चार माध्यममा भनेको छु, त्यो त कर्णालीमा देख्नुभयो तपाईँले, आवश्यक पऱ्यो भने त्यो देशैभरि चालिन्छ त्यस्तो पाइला। सुदूरपश्चिमले पनि चाल्न सक्छ, पूर्वले पनि चाल्न सक्छ, किनभने हामी नेकपा एमालेको रक्षाको लागि अगाडि बढेका योद्धाहरू हौँ, यसका कार्यकर्ता हौँ, सिपाही हौँ। यो पार्टीलाई मनपरी गर्ने, यसको विधान मिच्ने, यसको सङ्गठन मिच्ने, यसका कार्यकर्तालाई मनपरी निकाल्ने यस्तो खालको काम गर्यो भने देशभरि कार्यकर्ताले त्यस्ता पाइला चाल्न सक्छन्, हामी चाल्न सक्छौँ भनेर मैले सार्वजनिक रूपमा आजै भनिदिएको छु। मलाई लाग्छ तपाईँहरू सबैको यसमा सहमति हुनुहुन्छ। हामीले सुदूरपश्चिम प्रदेशमा भर्खर यहाँको संसदीय दलको बैठक गऱ्यौँ। केपी गुटका मान्छेले के प्रचार गर्यो केही समय अगाडि, अब सुदूरपश्चिममा त मेरै नाम बढी लिन्छ, तर मलाई हेर्नुहोस् भीमरावलाई खतम पार्ने। यो म खतम हुने र नहुने विषय नै होइन। मदन भण्डारीलाई दासढुङ्गामा हत्या गरियो, कति मान्छेले भनेका थिए अब नेपालको देशभक्तिको झन्डा गयो, हामी उठाइरहेको छौँ त आज। व्यक्तिलाई मारेर राष्ट्रको स्वाधीनताको झन्डा कहिले पनि झुक्न सक्दैन। भीमराव रहन सक्छ, व्यक्तिगत रूपमा नरहन सक्छ, तर एकजना व्यक्ति रहने नरहने कुराले तपाईँहरूले समानताको लागि लडेको आन्दोलन, न्यायको लागि चलाएको अभियान, यो दलित छुत अछुत भन्ने हामी मान्दैनौँ, हामी मान्छे हौँ भनेर तपाईँले चलाएको आन्दोलन एउटा कुनै व्यक्ति रहनु र नरहनुले यो आन्दोलन बन्द हुन्छ? यदि केपी गुटका मान्छेहरूले त्यो सोचेको छ भने त्यो सपना हो। सपना पनि त्यो दिउँसो देखेको, राति देखेको सपना होइन, दिउँसो झप्प गरे बेला देखेको सपना हो, त्यो पुरा हुनेवाला छैन। आज हाम्रो सुदूरपश्चिमको कुरा गर्नुहुन्छ भने हाम्रा 25 जना यहाँ सदस्य हुन् प्रदेश सभाका, एकजना सभामुख हुनुहुन्छ, 24 जना बाँकी सदस्य हुनुहुन्छ। हिजो मात्रै हाम्रो पार्टीको संसदीय दलले आफ्नो विधान पारित गर्यो, त्यो विधानमा 18 जनाले बकाइदा सही गर्नुभएको छ। अब भीमराव समाप्त भयो कि एमालेको कुनै सदस्य नभएको, एमालेमा कुनै योगदान नगरेको मान्छेलाई इन्चार्ज बनाएर पठाएका ती इन्चार्जका न तल टेक्निकल न माथि समाप्ति स्थिति अब हुन्छ भन्ने कुरा देखियो। के देखियो? त्यस कारण यसमा तपाईँहरूले डराउनु पर्दैन। अब उनीहरूले एउटा अर्को प्रचार गरेका छन्, तपाईँहरूले नेकपा एमालेको बारेमा यसरी नेकपा एमाले का अध्यक्ष भनिएका केपी शर्मा ओलीको आलोचना गर्नुभयो भने तपाईँ पालिकामा हुनुहुन्छ भने तपाईँको पद जान्छ, वडा अध्यक्ष हुनुभयो भने पद जान्छ, सांसद भयो भने पद जान्छ। के जान्छ तपाईँलाई कस्तो लाग्छ? जाँदैन। पालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा सदस्य, वडा अध्यक्षहरूको पद जानुको लागि पहिलो कुरा त उनले पार्टी त्यागेर अर्को पार्टीमा लागेका हुनु पर्यो।
सम्मेलन गरिरहेको छौँ, भेला गरिरहेको छौँ। यो बेला त हामी नेकपा एमालेको झन्डा उठाएर गरिरहेको छौँ। यहाँ छ सूर्य चिन्ह र झन्डा। तपाईँले पार्टी छोड्या हो र? एक दोस्रो अर्को कुरा, नेकपा एमाले छोडे भनेर कानुनी रूपमा प्रमाण हुने गरी तपाईँले कहीँ वक्तव्य दिएको हुनुपर्छ। त्यसको लागि पनि त्यहाँको पार्टीले केन्द्रलाई लेख्नु पर्यो चिठी, केन्द्रले निर्वाचन आयोगलाई लेख्नु पर्यो, निर्वाचन आयोगले सूचना निकाल्नु पर्यो, तब त्यो पद जान्छ। डडेलधुरामा हाम्रो दुईजना वडा अध्यक्षले हाम्रो पार्टी छोड्यो, काङ्ग्रेसमा प्रवेश गर्यो, घोषणा गरे। डडेलधुरा साथीहरूले मलाई चिठी लेख्नुभयो, मैले त्यो चिठी पार्टीको केन्द्रीय कार्यालयलाई लेखेँ एक वर्ष अगाडि। केन्द्रीय कार्यालय निर्वाचन आयोगलाई लेख्यो, अहिलेसम्म केही निक्लिएको छैन। त्यति लामो प्रक्रिया छ। अब तपाईँहरूको म्याद कति छ? एक वर्ष पनि छैन। अनि हाम्रो पद जान्छ भनेर कसैले डराउनु पर्दैन। तपाईँको पद जान्न मैले ग्यारेन्टी गरेँ, ढुक्क हुनुहोस्। त्यस कारणले कसैका पदका धम्की दिएर अनि माथि प्रधानमन्त्रीको सत्ताको डन्डा देखाएर यहाँ कोही तर्सिन्छ भनेर केपी गुटले नठाने पनि हुन्छ। हामी हिजोका प्रत्येक निरङ्कुश व्यवस्थाका विरुद्ध, त्यति बेला यहाँ काङ्ग्रेसका भोट हाल्न नदिने ढुङ्गा मुढा गर्ने विरुद्ध लडेर जुधेर यो समानता न्यायको झन्डा उठाएका मान्छे हौँ। त्यस्ता धाक धम्कीले हामीलाई केही पनि हुँदैन। त्यो धाक धम्की डराउने भने यत्रो कार्यक्रमहरू यहाँ आउनै हुने थिएन। त्यो सोच्नु कसैले सोच्यो भने त्यो सोच्ने मान्छे आफै दिमागमा समस्या मात्रै होला। हामी कुनै त्यस्ता धाक धम्कीबाट डराउने वाला छैन। अर्को कुरा के के मान्छेले प्रचार गरेका छन्, म सिध्याउनु पनि आएको मेरो कुरा होइन। यो पार्टी फुट्न लाग्यो हो क्या हो? झलनाथ माधव कुमार नेपाल भित्र पार्टी फुटाउनु खोजेका क्या? हामीले त के भनेका छौँ भने सर्वोच्च अदालतले, मैले अघि भनिसकेँ, सर्वोच्च अदालतले जुन फैसला गरेर यो पार्टी पहिलेकै जस्तो भयो भने जुन भनेको छ, केपी ओली विरुद्ध मान्नुहोस्। फागुन 28 गतेको तपाईँको त्यो अवैधानिक निर्णय फिर्ता गर्नुहोस्। हामीले के मागेको? त्यति होइन हामीले मागेको। अनि जसले यो पार्टी विधानअनुसार चलाऊ, नौ राष्ट्रिय महाधिवेशन मानौँ, पार्टीका सबै कमिटीलाई यसरी सबैलाई कारवाही गर्यो भनेर यो अराजक काम नगर्नुहोस् भन्ने हामी पार्टी फुटाउन लाग्यो हो र? होइन। पार्टी फुटाउने काम पहिले दल विभाजन सम्बन्धी कानुन ल्याएर पनि केपी ओलीले गर्नुभयो। एउटा अर्को पार्टीको मान्छेलाई तराईबाट अपहरण शैलीमा एकजना पूर्व प्रहरी महानिरीक्षक अनि दुईजना आफ्ना टिमका मान्छेलाई पठाएर उहाँले काठमाडौँ ल्याउनु। तपाईँहरूले कतिको सम्झनु भएको छ? अरू देशमा भए हत्कडी लाग्थ्यो ती मान्छेलाई अपहरण गरेर ल्याउन पाइन्छ, तर केपी ओलीले केही पनि होइन भनिदिनु, उहाँले सत्ताको दुरुपयोग गर्नुभयो। त्यसकारण पार्टी विभाजन गर्न हामीले खोजेको होइन, यो केपी ओलीले खोजिरहनु भएको छ। हामी त्यो पार्टी विभाजनलाई रोक्नुको लागि यो झन्डा उठाइरहेका छौँ, हामी यसरी आइरहेका छौँ। कुरा त्यो हो। तर भोलि मान्नुहोस् निर्वाचनमा जाने कामको लागि पार्टीको कुनै एउटा स्थिति आइपऱ्यो भने हामी जुनसुकै कदम पनि चाल्नुपर्छ, हामीले त्यसको लागि तयार रहनु होला। कतिपय मान्छेले तर्साएका छन्, होइन के गरी यो एमाले पार्टीको नाउँ बदल्नु पऱ्यो भने त हाम्रो अर्को पार्टी कसरी हुन्छ? आजभन्दा 3 वर्ष यता कुन पार्टीमा काम गरेर आउँथ्यो? नेकपा एमाले थियो, नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो 3 वर्षसम्म। अनि हामी कसरी भयौँ त त्यहाँ? त्यो बेला हामी नेकपा एमाले थियौँ कि नेकपा नेपाल कम्युनिस्ट पार्टी थियौँ? त्यहाँभन्दा अगाडि हामी, मैले भनिहालेँ, 35 सालदेखि 47 सालसम्म हामी नेकपा माले थियौँ। तपाईँहरू कतिले जब हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिल्यौँ, तपाईँहरू कतिले हँसिया हतौडा गोलाकार भएको माओवादी केन्द्रका उम्मेदवारलाई भोट दिनुभयो, दिनु भएन? मिलेका ठाउँमा भटाभट हान्नुभयो त। अनि माओवादी केन्द्रकाले सूर्य चिन्हमा भटाभट हाने होइन छ, अनि त्यसैले हामीले बहुमत ल्याएको होइन। केपी शर्मा ओलीले त कतिसम्म गर्नुभयो गएको आम निर्वाचनमा भने पार्टीको निर्णय विरुद्धमा राप्रपाको राजेन्द्र लिङ्गदेनलाई झापा जिल्लामा हामीले जित्ने ठाउँको निर्वाचन क्षेत्रमा उठाएर आफू निर्वाचन हार्छु भनेर राजेन्द्र लिङ्गदेन उठेको क्षेत्रमा सबै हाम्रा एमाले कार्यकर्तालाई हलामा छाप हाल्न लगाउनु भयो। आफ्ना निर्वाचनका सबै हलो जोत्नेलाई सूर्य चिन्हमा छाप लगाउन लगाउनु भयो हलाका क्षेत्रमा। अनि त्यति बेला कहाँ थियो सूर्य चिन्ह? त्यसकारण हेर्नुहोस्, यो पार्टीको चिन्ह, पार्टीको नाम हामीले बनाएर भएको। सूर्य चिन्ह निर्वाचन आयोगबाट ल्याउने व्यक्ति माधव कुमार नेपाल हुनुहुन्थ्यो, उहाँ त्यति बेला महासचिव हुनुहुन्थ्यो। अनि अहिले चाहिँ केपी ओलीले मैले सूर्य चिन्ह ल्याएको, मेरै भोटको यो हुँदा हुँदा त्यो अगासको बेल पनि मैले त्यहाँ टाँसो लगाएको जस्ता कुरा गर्नुहुन्छ, यो बेकारको कुरा हो। त्यसकारण यस्ता कुराहरूबाट तपाईँहरू भरम मान्नु पर्ने होला। आज तपाईँहरूले जसरी यो नेपाल उत्पीडित जातीय मुक्ति समाजको झन्डालाई यो पार्टीलाई बलियो बनाउनको लागि माथि उठाउनु भएको छ, त्यसको लागि म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो भव्य प्रदेश स्तरीय कार्यकर्ता भेलाको लागि तपाईँहरूलाई म बधाई पनि दिन चाहन्छु। हाम्रो यस प्रदेशका धेरै लामो समयदेखि उत्पीडितहरूको पक्षमा उनीहरूलाई न्याय दिलाउन आन्दोलनमा सक्रिय रहनुभएका गणेश विक केन्द्रीय अध्यक्षमा निर्वाचित हुनुभएको छ। तपाईँहरू सबैको तर्फबाट म उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँको कार्यकालको पूर्ण सफलताको कामना गर्न चाहन्छु। यहाँबाट धेरै सुदूर पूर्व तेह्रथुम जिल्लाका अनुमति ओम कामरेड उहाँ पार्टीको महासचिव हुनुभएको छ। धेरै लामो समयदेखि यो उत्पीडित मुक्ति समाजको महासचिव हुनुभएको छ। धेरै लामो समयदेखि पार्टीको काममा कटिबद्ध उहाँ महासचिव हुनुभएकोमा सुदूरपश्चिमका तपाईँ हामी सबैको तर्फबाट उहाँलाई हार्दिक बधाई दिँदै उहाँको कार्यकालको पूर्ण सफलताको कामना गर्दछु। नरबहादुर विश्वकर्माजी उहाँ यहाँको इन्चार्ज हुनुभएको छ, उनका साथीहरू केन्द्रीय सदस्य हुनुभएको छ, पदाधिकारी हुनुभएको छ। उहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। मैले 2035-36 सालमा जब जनमत सङ्ग्रह भयो, मैले गाउँमा त्यति बेला मानिस भन्ने कुरा छुट्याउन सक्दैन, यो जातीय विभेद भनेको समाप्त गर्नुपर्छ भनेर गाउँ गाउँमा गायक नभए पनि एउटा गीत गाउँथे। त्यो गीतको बोल थियो, जाति र पाती भेद र भाव म मान्दै मान्दिनँ, जाति र पाती भेद र भाव म मान्दै मान्दिनँ, मानिस छु त